पोखरा विमानस्थलमा कम्तीमा 10 अर्ब रुपैयाँ भ्रष्टाचार, निर्माणमा ठेक्का प्रक्रियादेखि नै भ्रष्टाचार भएको संसदीय समितिको निष्कर्ष। कंग्रेस पदाधिकारीबाटै सरकारको आलोचना, सरकार मनमौजी रूपमा चल्ने गरेको महामन्त्री द्वयको आरोप, सुध्रिएर अघि बढे मात्रै काँध थाम्न सकिने टिप्पणी। संक्रमणकालीन न्याय सम्बन्धी आयोगका पदाधिकारी नियुक्तिको प्रक्रिया अघि बढे पनि परिपूर्णसहित न्याय पाउनेमा पीडितको आशंका कायमै, जघन्य अपराधमा माफी नहुने प्रधानमन्त्री ओलीको भनाई। गाजा युद्ध अन्त्यका लागि बृहत सम्झौता हुनुपर्ने हमासको भनाई, इजरायली बन्दी रिहा गर्न समस्या नभएको प्रतिक्रिया। र नेपाल सुपर लिग फुटबल अन्तर्गत लिग चरणको अन्तिम खेलमा एफसी चितवन विजयी, आत्मघाती गोलमा धनगढी एफसी 3-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलानाथ र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ठेक्का प्रक्रियादेखि नै भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। तत्कालीन आयोजना प्रमुख तथा नागरिक उड्डयन प्राधिकरणका वर्तमान महानिर्देशक प्रदीप अधिकारी सहित 8 प्राविधिक तथा कर्मचारीलाई निलम्बन गरी कारबाही प्रक्रिया अघि बढाउन उपसमितिले सिफारिस गरेको छ। पोखरा विमानस्थल निर्माणका विषयमा लेखा समिति सदस्य राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा गठित उपसमितिले छानबिन गरेको हो। विमानस्थल निर्माण अवधिका विभिन्न निर्णय प्रक्रियामा संलग्न राजनीतिक नेतृत्वको नाम भने उपसमितिले किटान गरेको छैन। तर विमानस्थल सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मको नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न निर्णयकर्ता पदाधिकारीमाथि शीघ्र छानबिन गर्नुपर्ने सिफारिस उपसमितिले प्रतिवेदनमा उल्लेख गरेको छ। विमानस्थल निर्माण सुरु हुनु पूर्व नै ठूलो अङ्कमा लागत मूल्य वृद्धि गरेर वार्ताद्वारा ठेक्का प्रक्रिया टुङ्ग्याइएको उपसमितिको निष्कर्ष रहेको छ। प्राधिकरणले 145 मिलियन अमेरिकी डलर सन् 2014 को विनिमय दरअनुसार 13 अर्ब 59 करोड रुपियाँ लागत अनुमान गरे पनि त्यसमा 70 मिलियन डलर अर्थात् 6 अर्ब 56 करोड लागत वृद्धि गरी चिनिया कम्पनी CAMC इन्जिनियरिङसँग ठेक्का सम्झौता गरेर अनियमितता गरेको निष्कर्ष उपसमितिले निकालेको हो। सम्भाव्यता अध्ययन र विमानस्थल सञ्चालन सम्बन्धी रणनीतिक कार्ययोजना बिना नै ऋण लिएको, विमानस्थल निर्माण तथा छिने डाँडा कटान गर्नु अघि वातावरणीय प्रभाव मूल्याङ्कन नगरिएको, विमानस्थल निर्माण प्रक्रियामा आवश्यकता भन्दा पनि निर्माण कम्पनीको इच्छा अनुसार अघि बढाइएको उपसमितिको प्रतिवेदनमा उल्लेख रहेको छ। ठेक्का पाएकै कम्पनीले छिने डाँडा कटान गर्नुपर्नेमा अर्कै कम्पनीलाई 32 करोड 2 लाख रुपियाँ भुक्तानी गरेको, मूल सम्झौता विपरीत कर छुट दिन नयाँ सम्झौता गरी 2 अर्ब 22 करोड अनियमितता गरेको पाइएको पनि उपसमितिले ठहर गरेको छ। विमानस्थलको सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मको नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न जिम्मेवारी प्राप्त सम्पूर्ण निर्णयकर्ता पदाधिकारी, कर्मचारी र प्राधिकरणका पदाधिकारीलाई कारबाही हुनुपर्ने उपसमितिको निष्कर्ष छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो बोलाएको पदाधिकारी एवं पूर्व पदाधिकारी बैठकमा कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारको चर्को आलोचना गर्नुभएको छ। सरकारले गर्नुपर्ने काम नगरेर मनमौजी रूपमा चल्ने गरेको भन्दै उहाँहरूले सरकारलाई सुध्रिएर अघि बढे मात्रै काँध थाम्नुपर्ने बताउनु भएको हो। बैठक सुरु हुनासाथ महामन्त्री थापाले दुई ठूला दलको समीकरण किन बनाउनु पर्यो र सरकारले गर्नुपर्ने कामका प्राथमिकता के हो भन्ने बारेमा धारणा राख्नुभएको थियो। अर्का महामन्त्री शर्माले पनि थापाकै भनाइमा सहमति जनाउँदै सरकार सामु यथास्थितिमा बस्ने कि गति बढाउने विकल्प रोज्नुपर्ने अवस्था रहेको धारणा राख्नुभएको थियो। सरकार नसुध्रिएमा कंग्रेस र एमालेका बीचमा समझदारी बनाएर एमाले नेतृत्व लिँदा कंग्रेसले बाहिरबाट समर्थन गर्ने र एमालेको मात्रै मन्त्रीपरिषद बनाउने तथा कंग्रेसले नेतृत्व लिँदा एमाले पनि त्यसै गर्ने मोडलमा जानुपर्ने धारणा आफूले बैठकमा राखेको महामन्त्री शर्माले बताउनुभयो। महामन्त्री थापाले नागरिकको चाहना बमोजिम कामको प्रभावकारिता बढाउन भनेर ल्याइएको अध्यादेश संसदबाट पारित भइसक्दा समेत सरकारले त्यसलाई कार्यान्वयनमा लैजाने चाहना नदेखाएको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। महामन्त्री शर्माले गभर्नर नियुक्ति, एआइजी बढुवामा ढिलाइ, शिक्षक आन्दोलनको सम्बोधनमा गम्भीर नभएको, सत्ता सहकार्य दलसँग परामर्श नै नगरी सामाजिक सञ्जाल विधेयक राष्ट्रिय सभामा दर्ता गराएको, 3 महिना कार्यकाल रहेका कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने काम भएको, राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिमा सहमति भइसकेको अख्तियार सम्बन्धी विधेयक निर्देशनात्मक रूपमा होल्ड वा राखिएको, त्रिवीका उपकुलपतिलाई पदबाट राजीनामा दिन बाध्य पारिएको लगायतका आरोप सरकारमाथि लगाउनु भएको थियो। सभापति देउवाले भने गभर्नर नियुक्तिकै विषयमा छलफल भइरहेको र छिट्टै सहमति हुने ब्रिफिङ गर्नुभएको थियो। प्रधानमन्त्री ओली र देउवाबीच बुधबार साँझ बालुवाटारमा भएको छुट्टै भेटवार्तामा यस विषयलाई टुङ्ग्याइएको कंग्रेसका अर्का एक नेताले बताए। एआईजीको रिक्त 6 पदमा पर्ने सरकारले हिजै वरीयतालाई आधार बनाएर बढुवाका लागि सिफारिस गरिसकेको छ। एक नेताले भने एआईजी बढुवामा एमालेको अडान अनुसार भएको छ, अब गभर्नरको नियुक्ति कंग्रेसले भने अनुसार हुनेछ भन्ने विश्वास छ। सभापति देउवाले पनि कंग्रेसले गभर्नर पाउनुपर्छ भन्ने अडान राखेको र त्यसै अनुसार छिट्टै नियुक्ति हुने विश्वास दिलाउनु भएको छ। ती नेताका अनुसार सभापति देउवासँग प्रधानमन्त्री ओलीले गभर्नरको नाम मागिसक्नु भएको छ। ती नेताले भने कंग्रेसले कसलाई गभर्नर बनाउन खोजेको भन्ने विषयमा सभापतिज्यूले प्रश्न भनिसक्नु भएको छ। सम्भवतः सोमबार बस्ने मन्त्रीपरिषद बैठकले देउवाले भने अनुसार गभर्नर नियुक्ति हुनेछन्। कंग्रेसभित्र बढ्दै गएको असन्तुष्टि र देउवाको आसन्न एक साताको बैंकक भ्रमणलाई लिएर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीमा संशय बढेपछि देउवाले यसबारे बैठकमा पनि बताउनु भएको छ। वैशाख 7मा बैंकक जाने विषयमा देउवाले ओलीलाई जानकारी गराइसक्नु भएको छ। त्यहाँ सम्भावित राजनीतिक भेटघाट समेत हुन सक्ने भन्दै दुई दलबीच संशय उत्पन्न भएको विषयमा नेताहरूले पदाधिकारी बैठकमै प्रश्न गरेका थिए। देउवाले भने उपचारका लागि नियमित फलोअपमा जान लागेको जवाफ दिएको बैठकका एक सहभागीले बताएका छन्।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू तत्काल सरकारमा नजाने बताउनु भएको छ। पछिल्लो साता सार्वजनिक मञ्चमा बोल्दै नयाँ सरकार गठनको सम्भावना रहेको बताउँदै आएका दाहालले हिजो रूपन्देहीमा सञ्चारकर्मीसँगको कुराकानीमा 2084को चुनावसम्म सरकारमा नजाने बताउनु भएको हो। उहाँले भन्नुभयो,
जनताले हामीलाई जसरी वृद्ध वृद्धादेखि युवा युवतीदेखि बाल बच्चासम्मले पनि अब हाम्रो भरोसा फेरि एकचोटि माओवादी केन्द्रतिर, माओवादी नेतृत्वतिर, प्रचण्डतिर छ भनेर भावुक भएर आउने हजारौं हजारको संख्या हामीले जो देख्यौं हुलाकी मार्ग वरिपरि, त्यसले हामीलाई थप जिम्मेवारी बोध भएको छ र सरकारमा चाहिँ 84सम्म नजाने हाम्रो निर्णयमा एउटा नयाँ दृढता पैदा भएको छ। तपाईँहरूलाई लाग्छ सरकारमा जान हतारो गरे होला, बिल्कुल होइन।
दाहालले राजनीतिक नियुक्तिमा बिचुलियाको स्वार्थ अनुसार सरकारले काम गरिरहेको आरोप लगाउनुभयो।
सरकारले आयोडिन युक्त नुन उत्पादन तथा बिक्री वितरण सम्बन्धी ऐन लागू गरेको छ। विक्रमसम्म 2055मा बनेको सो ऐन 26 वर्षपछि कार्यान्वयनमा ल्याइएको हो। मन्त्री परिषदको पछिल्लो बैठकले पारित गरेपछि कार्यान्वयनमा आएको ऐन अनुसार बालबालिकामा अधिक रूपमा पाइएको आयोडिन र त्यसबाट सिर्जित स्वास्थ्य समस्या समाधानका लागि काम अघि बढाउन कानुनी बाटो खुल्ला भएको छ। नेपालमा विगतमा बनेको मापदण्डका कारण बालबालिकामा आवश्यकताभन्दा बढी आयोडिन उपलब्ध हुँदा गम्भीर स्वास्थ्य समस्या आएको मन्त्रालयको अनुसन्धानले देखाएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण शाखा प्रमुख लीला विक्रम थापाले बताउनुभयो। सन् 2016मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको सूक्ष्म पोषक तत्व विश्लेषण सर्वेक्षणमा 6 देखि 9 वर्षका बालबालिकाको पिसाबमा 300 माइक्रोग्राम प्रति लिटर आयोडिन हुनुपर्नेमा 314 माइक्रोग्राम आयोडिन भेटिएको थियो। शरीरमा आयोडिनको मात्रा बढी हुँदा उच्च रक्तचाप, थाइरोइड लगायत समस्या देखिने चिकित्सकको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन संशोधन भएको 8 महिना पुगेको छ। ऐन पारित भएको 2 महिनाभित्र गठन गर्ने भनिएका बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्ति नहुँदा अन्य प्रक्रियामा समेत विलम्ब भएको छ। पदाधिकारी नियुक्तिको प्रक्रिया अघिल्लो साताबाट फेरि प्रारम्भ भए पनि पीडितको आवश्यकता सम्बोधन गर्न परिपूरण लगायत विषयबारे अझै अन्यल छ।
तत्कालीन विद्रोही माओवादीले 2052 सालदेखि 10 वर्ष सञ्चालन गरेको सशस्त्र युद्धका क्रममा भएका घटनाको छानबिन गर्ने र बेपत्ता भएका व्यक्तिको खोजी गरी पीडित पक्षलाई न्याय दिँदै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने अभिप्रायका साथ संक्रमणकालीन न्यायको अवधारणा अघि सारिएको थियो। त्यही संक्रमणकालीन न्यायको सन्दर्भमा पीडितलाई दिगो जीविकोपार्जन लगायतमा सहयोग गर्नु परिपूरणको उद्देश्य हो। संक्रमणकालीन न्याय भनेको पुनर्स्थापनाको न्याय भएकाले यसमा पीडित समुदायमा परेको प्रभाव पहिचान र क्षतिलाई सम्बोधन गर्ने र मलमका रूपमा काम गर्ने विषयमा जोड दिन्छ। सबै सरोकारवालाहरूलाई संलग्न गरेर समावेशी प्रक्रियाहरू मार्फत द्वन्द्वका समयमा भएका घटनाहरूको सत्य पहिचान गर्ने र प्राप्त सत्यका आधारमा सो व्यवहारबाट भएको हानिको परिपूरण र क्षतिपूर्तिमा जोड दिने गरिन्छ। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन आयोग बन्न आवश्यक रहेको र त्यसलाई सम्बोधन गर्न चारवटा आधारलाई चित्रित गरिएको अधिकार कर्मीको भनाइ छ। परिपूरणका लागि सिफारिस गर्न कानूनले आयोगलाई अधिकार दिएकाले पीडितहरू विश्वस्त हुनुपर्ने भन्छन् वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। उनले भने,
त्यो मध्येमा परिपूरणलाई सबभन्दा बढी महत्व दिएका छन्। उसको गुमेको न्यायलाई रेस्टोर गरिदिने, त्यसो भएको हुनाले रेस्टोरेटिभ जस्टिस, परिपूर्ण सत्य स्थापित गर्ने, परिपूरणका निम्ति सिफारिस गर्ने, मुद्दा चलाउनका निम्ति सिफारिस गर्ने र तेस्रो पिलर आइन्दा यस्तो नहोस् भन्नका निम्ति पनि सिफारिस गर्ने काम गर्ने जिम्मा फेरि हाम्रो कानूनले आयोगहरूलाई दिएको छ। आयोगहरू गठन हुन पर्यो, आयोगहरूले सत्य स्थापित गर्नु पर्यो, त्यो अनुसार काम गर्ने अवस्था बनेपछि अनि आयोगले सिफारिस गरे अनुसार परिपूरण प्राप्त गर्ने हो भन्ने कुरा चाहिँ हाम्रो कानूनले देखाएको बाटो हो। त्यो बाटोमा विश्वस्त हुनु पर्यो।
संक्रमणकालीन न्याय सम्बन्धी ऐन बने पनि आयोगहरू गठन नहुँदा पीडितहरू लामो समयदेखि न्यायका लागि तडपिरहेका छन्। हुन त संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार समेत पीडितलाई राहत, परिपूरण र क्षतिपूर्तिका माध्यमबाट सम्बोधन गर्ने व्यवस्थालाई ऐनले आत्मसात गरेको छ। त्यस्तै नेपालको संविधानको धारा 42 को 5 ले द्वन्द्व पीडितका बारेमा स्पष्ट व्यवस्था गरे पनि कानून नबन्दा समस्या भएको अधिकार कर्मीको भनाइ छ। यस्तो अवस्थामा सरकारले द्वन्द्व पीडित परिवारको अवस्था अनुसार परिपूरणको व्यवस्था अन्तरिम रूपमा भए पनि गर्नुपर्ने वरिष्ठ अधिवक्ता एवं बेपत्ता परिवार समाजका संस्थापक अध्यक्ष एकराज भण्डारीले भने,
यो विषय कानूनले समेट्नै त सकेका छ जस्तो लाग्दैन मलाई। अधिकांश कानूनमा परेका पनि छन्। कार्यान्वयनको समस्या हो। अहिले कार्यान्वयन भइरहेको छैन। पहिलो कुरो आयोग बनेको छैन। आयोग बनोस्, आयोगले पहिलो ध्यान यसतर्फ दियोस् र तुरुन्त अन्तरिम रूपमा पनि यसको घोषणा गरोस्। अन्तरिम राहत, अन्तरिम अथवा परिपूरणको अन्तरिम, त्यसपछि फेरि एउटा प्रक्रियामा कोर्समा गइसकेपछि फेरि अन्तिममा पनि गरोस्।
वर्षौंसम्म पीडितहरूले सरकारसँग माग भए बमोजिम ऐन संशोधन गरिए पनि सत्य निरूपण र परिपूरण लगायत प्रक्रिया अवरुद्ध छ। सरकारले परिपूरणका लागि भनेर कुनै ठोस कार्यक्रम अघि नबढाएको अवस्थामा जीविकोपार्जनसँग जोडिएका सवालमा पीडितसँग परामर्श गरेर अगाडि बढ्नुपर्ने द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीको भनाइ छ। उनले भने,
पीडितसँग परामर्श गर्ने र पीडितको आवश्यकता अनुसारले चाहिँ परिपूर्ण नीति बनाएर तत्काल चाहिँ कार्यान्वयनमा लैजाने काम चाहिँ अब राज्यका निकायहरूले आफै समन्वय गर्न पर्ने कुराहरू चाहिँ लाग्छ। पीडितको आवश्यकता के हो त्यो अनुसारले चाहिँ कार्यक्रमहरू बनाउने काम चाहिँ सरकारले गर्नु पर्यो। त्यो अनुसारले सहज ढङ्गले पीडितको पहुँच हुने खालको चाहिँ त्यो डेलिभरी मेकानिजम त्यो अनुसारले बनाएर त्यसरी चाहिँ गर्न पर्ने कुराहरू चाहिँ भयो भने चाहिँ अलिकति पीडितहरूको ट्रस्टको कुरा, वातावरणको कुरा बन्ने कुराहरू, पीडितको जीविकोपार्जन सहज हुने कुराहरू पनि हुन्थ्यो भन्ने।
भोगाई र द्वन्द्वको असर फरक भएको अवस्थामा पीडितलाई परिपूरण दिए मात्र हुने मनस्थितिले न्यायको विषयलाई कमजोर बनाएको उनीहरूको भनाइ छ। जिम्मेवार निकायबाट नै यस्ता विषय वर्षौंसम्म अड्काइएकाले आवश्यकता अनुसार पीडितले राहत पाउने अवस्था समेत घर्किन थालेको द्वन्द्व पीडित गीता रसाइलीको अनुभव छ। उनले भनिन्,
कहिलेकाहीँ अब ए यो भिक्टिमहरूलाई परिपूरण दिए भइहाल्यो, पैसा दिए भइहाल्यो, यो दिए भइहाल्यो, त्यसपछि चुप लाएर बस्छन् भन्दा न्यायको कुरालाई कहिलेकाहीँ साथ खोजेको पनि देखिन्छ। न्यायको कानुनी न्यायलाई कमजोर बनाउनको लागि परिपूरणको कुराहरू ल्याउन खोजेको पनि देखिन्छ। फेरि यो परिपूरण केही नै होइन, कुनै प्रदेशको मुख्यमन्त्रीले बोल्नु भएको कुरा, तपाईँहरूको भन्दा समस्या त कति धेरै अरूको छ, अरूको पनि समस्या छ नि, तब अरूले पनि जसरी सफर गरिरहेछ तपाईँहरूले पनि गर्नुपर्छ भनेर पनि जिम्मेवार निकायबाट कुनै अभिव्यक्तिहरू पनि आउने गरेको छ। अब न्यायको कुरालाई त एकदमै ठुलो राजनीतिक मुद्दा भनेर अड्काइयो अड्काइयो, परिपूरणलाई पनि अड्काइयो भन्ने कुरा हो कि।
संक्रमणकालीन न्यायको अवधारणा अनुसार विभिन्न अन्तर्राष्ट्रिय अभ्यास बमोजिम पीडितलाई परिपूरण र क्षतिपूर्ति दिने व्यवस्था गरिएको छ। दक्षिण Africa, Bosnia Herzegovina, Nigeria, Rwanda, Bangladesh लगायतका देशमा परिपूरण र मेलमिलापको मार्ग अवलम्बन गरिएको र त्यस्ता देशमा द्वन्द्व व्यवस्थापनको कार्य बढी प्रभावकारी भएको मानव अधिकार कर्मीले बताउँदै आएका छन्। परिपूरणका विषयमा समेत आवश्यकता अनुसार पीडितको सहभागिता हुन जरुरी रहेको अधिकार कर्मीको ठम्याइ छ। पीडितहरूसँगै छलफल गरेर परिपूरणको व्यवस्थाका लागि अगाडि बढ्न जरुरी भएको अन्तर्राष्ट्रिय न्यायिक आयोगकी वरिष्ठ अन्तर्राष्ट्रिय कानूनी सल्लाहकार डाक्टर मन्दिरा शर्माको भनाइ छ।
परिपूरणको कार्यक्रमहरू बनाउँदाखेरि उनीहरूसँगै छलफल गरेर उनीहरूको आवश्यकतालाई सम्बोधन हुने र यो गोपनीयता चाहिँ सुनिश्चित हुने हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ यो सह निर्माण गरेर पीडितहरूलाई नै मोबिलाइज गरेर चाहिँ परिपूरण चाहिँ दिन सकिन्छ। त्यस्तो कार्यक्रम भयो भने दिगो हुन सक्छ भन्ने अवधारणाहरू चाहिँ विकसित भएको छ र त्यसरी गर्नुपर्छ भन्ने चाहिँ अहिलेको मान्यता हो।
विस्तृत शान्ति सम्झौतामा हस्ताक्षरसँगै शान्ति प्रक्रिया सुरु भएको केही समयपछि राहत प्याकेजहरूको वितरण सुरु भएको थियो, तर अहिले अवरुद्ध छ। त्यसैले पीडित समुदायको अर्थपूर्ण सहभागिता सहितको परिपूरण नीति तयार पार्दै संक्रमणकालीन न्याय प्रक्रिया अघि बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्व पीडितलाई परिपूरण सहित न्याय दिएर संक्रमणकालीन न्याय प्रक्रिया अघि बढाइने बताउनु भएको छ। द्वन्द्वका क्रममा भएका जघन्य अपराधमा माफी नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
अमानवीय चरम अपराधहरू, त्यस्ता अपराधहरू, जघन्य अपराधहरू, त्यस्ता कुरालाई छुट हुँदैन, त्यस्तालाई माफी दिन सकिँदैन। त्यस्तो कुराहरूको सन्दर्भमा कारबाहीको विषय बन्छ र अरू कुराहरू जो माफी दिन सकिने खालका छन् त्यसमा माफी दिने, मेलमिलाप गर्ने बाटो हुन सक्दछ र पीडितहरूलाई परिपूरण जस्ता कुराहरूबाट सम्बोधन गर्ने कुराहरू पनि हुनेछन्।
संक्रमणकालीन न्याय सम्बन्धी आयोगका पदाधिकारी नियुक्तिको प्रक्रिया अघि बढाइएको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। पीडितलाई न्याय दिनु आयोगको उद्देश्य रहेको उहाँको भनाइ थियो।
संक्रमणकालीन न्यायको समय भनिन्छ। संक्रमणकालीन या अन्त्यकालीन यो द्वन्द्वको अन्त्य गर्ने समयको कुनै पीडा दिने होइन, न्याय दिने कुरा हो। यो संक्रमणकालीन न्यायको कुरा हो। त्यसकारण तपाईहरूलाई न्याय दिनका लागि यी आयोगहरू बन्ने र तपाईहरूलाई न्याय दिइन्छ। म तपाईहरू यहाँ उपस्थित र देशभरि रहेका द्वन्द्व पीडितहरूलाई भन्न चाहन्छु, द्वन्द्व पीडितहरूलाई अर्थात् पीडितलाई न्याय दिने यो नै उद्देश्य आयोगहरूको न्याय दिनका लागि नै यी कामहरू हुने गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी आइतबार काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिले आन्दोलन र संगठन निर्माणलाई सँगसँगै अघि बढाउने निर्णय गरेको हो। केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णयबारे जानकारी दिँदै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभयो।
आन्दोलन र पार्टी संगठनलाई सँगसँगै लैजाने निर्णय गरेको छ। त्यस क्रममा पूर्व घोषित मिति वैशाख 7 गते काठमाडौँमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ। त्यसै गरेर 9 गते 77 जिल्लामा विरोध सभा, धरना र प्रदर्शनहरूको कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरेको छ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वैशाखसँगै बिहेको लगन सुरु भएको छ। विगतमा लगनका बेला गहना पसलमा सर्वसाधारण भिड हुन्थ्यो, तर यसपालि गहना पसल सुनसान रहेका छन्। केहीमा भिड देखिए पनि खरिदभन्दा बिक्री गर्न आउनेहरू रहेको व्यवसायी बताउँछन्। यसको एउटै कारण हो सुनको मूल्यमा दिनहुँ भइरहेको कीर्तिमान। नेपाली बजारमा प्रति तोला 1,87,000 रुपियाँ पुगेको छ। बिहिबार मूल्यले कीर्तिमान नै कायम गरेको छ। 9 दिन यता अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य 340 अमेरिकी डलरले बढेको छ। नेपाली बजारमा पनि तोलामै 17,200 रुपियाँले मूल्य बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यतिबेला गहना बेच्न आउने मान्छे बढिरहेको गहना व्यवसायी तेजरत्न शाक्यले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्यालेस्टाइनको लडाकु समूह हमासले युद्ध अन्त्य गर्ने हो भने सबै इजरायली बन्दीलाई रिहा गरी युद्ध विराम गर्न चाहेको बताएको छ। त्यसका लागि पटक पटकको सहमति नभई बृहत विषयमा सहमति हुनुपर्ने हमासलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि हमासले बन्दी रिहाई गर्ने सम्बन्धी सम्झौता उल्लङ्घन गरेको भन्दै इजरायलले गाजा क्षेत्रमा हमला सुरु गरेको थियो। त्यससँगै इजिप्टको पहलमा पुनः युद्ध विरामका लागि कदम चालिएका छन्, तर सो हमासले भने अन्तरिम युद्ध विरामभन्दा एकैपटक बृहत सम्झौता हुनुपर्ने माग अघि सारेको हो।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी नेपाल सुपर लिग फुटबल अन्तर्गत लिग चरणको अन्तिम खेलमा एफसी चितवनले धनगढी एफसीलाई पराजित गरेको छ। खेलको 7औं मिनटमा धनगढीका जर्ज कार्कीले गोल गर्दै अग्रता लिएको खेलमा चितवनले पुनरागमन गर्दै 3-1 गोलको जित निकालेको हो। चितवनका लागि नोडिरले 14औं मिनटमा पेनाल्टी मार्फत गोल गर्दा जय गुरुङले पहिलो हाफको अतिरिक्त समयमा गोल गर्दै टोलीलाई 2-1 को अग्रता दिलाएका थिए। तर 51औं मिनटमा धनगढीका अमित श्रेष्ठले आफ्नै पोस्टमा गोल गरेपछि चितवनले 3-1 को गोलको जित निकालेको हो। हिजोको खेलको नतिजासँगै चितवन 6 खेलबाट 10 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ भने पराजित भएको धनगढी एफसी समान खेलबाट 11 अङ्कसहित दोस्रो स्थानमा यथावत रहेको छ। डिफेन्डिङ च्याम्पियन टोली ललितपुर सिटी एफसी 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। हिजोको खेलसँगै जारी नेपाल सुपर लिग फुटबलको पहिलो क्वालिफायरमा ललितपुर र धनगढीबीच प्रतिस्पर्धा हुँदा दोस्रो क्वालिफायरमा चितवन एफसी र पोखरा थन्डर्सबीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना पनि छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त भरे साँझ 6:30 हुनेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।